प्रहरी कार्यालय कास्कीको पत्र प्राप्त भइसके पश्चात प्राप्त पत्रमाथि सम्माननीय सभामुखज्यूबाट पत्रको बेहोरा तथा कानुनी प्रावधानसहित सूचना जारी गर्ने भन्ने आदेश भएको छ। सोही आदेश बमोजिम चाहिँ सङ्घीय संसदको महासचिवज्यूबाट सूचना प्रकाशित भएको छ। प्रस्तुत सूचनामा चाहिँ चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 2081-09-07 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको फरक पूरक अभियोग पत्र दर्ता नम्बर 2081-C1-0435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख गरी जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारवाही शाखा कास्कीबाट पसम 2081-82 चनम 11/5/27 मुद्दा दर्ता नम्बर 68 081 080 81 मिति 2081-9/7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ। प्रस्तुत सूचनाले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनको दफा 27 को व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित भएको दफा 27 को जे हो प्रावधान सोही कार्यान्वयन गर्नका लागि यो सूचना प्रकाशित भएको।
यो पार्टीको हामीहरू कार्यकर्ता, त्यस्ता नेताहरू हामीसित हुनुहुन्थ्यो। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीहरूले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किसुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। किसुनजीको सबभन्दा मलाई मन परेको चाहिँ नि दृढ सङ्कल्पित, जे कुरा लाग्थ्यो उहाँ त्यो गरी छाड्ने। जस्तो अघि भन्नुभयो नि, सुन्दरी जलमा उहाँ हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, दुईजना बीपी र गणेश मानजी छुट्नुभयो, किसुनजी होइन म त छुट्दिनँ। अनि त्यसपछि नक्खु गएर फेरि जेलैमा बस्नु पर्यो। अर्को कुरा बीपीसित उहाँको डिफ्रेन्सेस नभनौँ भने अब राजनीतिमा हुँदो होला। म नेपालैमा बसेर म राजाको विरोध गर्छु भन्ने उहाँले बीपीसित त्यो देखाउनु भएको कुराहरू छ। यी कुराहरू भने तर जतिसुकै डिफरेन्सेस भए पनि उहाँहरू नेता जो शीर्ष नेताहरू हुनुहुन्थ्यो उहाँहरूको जतिसुकै डिफरेन्सेस भए पनि एउटा कुरा कमन थियो। त्यो कमन भनेको प्रजातन्त्र ल्याउनु छ हामीले यो देशमा भन्ने कम्युनालिटी चाहिँ नि थियो।
आजको दिनमा पार्टी एकताबद्ध भएर अगाडि जानुको कुनै विकल्प छैन। चाहे सैद्धान्तिक कुरामा होस्, चाहे सङ्गठन निर्माण गर्ने कुरामा होस्, जनतामा जाने कुरामा होस्, तमाम पार्टीका साथीहरू नयाँ पुराना, पुरानो पुस्ता नयाँ पुस्ता सबै एकसाथ जोडिएर जनताको माझमा जानुको अर्को विकल्प चाहिँ छैन। यदि नेपाली काङ्ग्रेस पार्टी जनताको अधिकारको लागि, जनताको देशको विकासका लागि, जनताको आर्थिक प्रगतिका लागि जन्मिएको पार्टी हो नि त। जनताको अधिकारको लागि पहिलो त जनताको अधिकार, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति जनताको अधिकार, त्यसका लागि जन्मिएको पार्टी, देशको विकासका लागि केही गर्छौँ भनेर सङ्कल्प गरेको पार्टी, गरिब निमुखा सीमान्तकृत पछाडि परेका पिछडिएको क्षेत्र सारालाई हामी अगाडि बढाउँछौँ भनेर सङ्कल्प बोकेको पार्टी हो नि त काङ्ग्रेस पार्टी। त्यो पार्टीका हामी तमाम कार्यकर्ताहरूले आपसमा मिलेर एकताबद्ध भएर एकदमै ताकत निर्माण गरेर, स्ट्रेन्थ निर्माण गरेर हामी जनताको माझमा त जानैपर्छ नि। जनताको माझमा जाने, जनताकै लागि जाने, जनतालाई उठाउनको लागि जाने। हामीले हाम्रो लोकतन्त्रको परिभाषा पनि त्यही त हो। जनताले जनताका लागि जनताका प्रतिनिधिद्वारा बनाउने सरकार होइन र हाम्रो लोकतान्त्रिक शासन पद्धति। जनताको भोट लिएर हामी आउँछौँ, सरकार बनाउँछौँ, अनि त्यो सरकार जनताका लागि काम गर्छ। काङ्ग्रेस पार्टी काङ्ग्रेसको लागि होइन नि, काङ्ग्रेस पार्टी जनताका लागि हो नि। हामी आफ्नो स्वार्थ सिद्ध गर्न पार्टीमा सङ्गठित भएका होइनौँ नि, जनताको स्वार्थ सिद्ध गर्न हामी यो पार्टीमा सङ्गठित भएका हौँ नि। यो गएको निर्वाचनमा हाम्रो गठबन्धन थियो होइन र? कतिपय निर्वाचन क्षेत्रहरूमा हाम्रा साथीहरूले आफ्नो आस्था गुमाएर आफ्नो चिन्ह छोडेर अर्को पार्टीको चिन्ह भोट हाल्नु पर्यो। एउटा ठुलो गुनासो छ त्यसमा। तर हामी एउटा माइन्ड मेकअप बनेको छ केन्द्र महासमितिदेखि नै, केन्द्र कार्य समितिदेखि नै, हामी आगामी चुनाव एक्लै फेस गर्छौँ, एक्लै जान्छौँ चुनाव, माइन्ड बनेको छ। र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने हो। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि यो, बुझ्नुहोस् कुरा, यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँहरूले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ। सबै क्षेत्रलाई सिफारिस पठाइन्छ नि उसले। जस्तो यो महानगरभित्रका 32वटा वार्ड 9वटा क्षेत्रमा पर्छ भने 9वटै क्षेत्रमा सम्बन्धित वडाले गरेको सिफारिस महानगरमा आयो भने महानगरले आफ्नो सिफारिस गरेर सम्बन्धित क्षेत्रमा पठाइदिन्छ। टुङ्ग्याउला क्षेत्रले त सिफारिस त जाने भयो नि, आइडिया त बुझ्ने भयो नि। त्यसो गर्दाखेरि महानगरको मेयर र उपमेयरलाई के भोट जिताउने सन्दर्भमा कोअर्डिनेटिङ भूमिका महानगरले अथवा नगरले अथवा उपमहानगरले खेल्न सक्छ भन्ने मलाई लाग्छ। उहाँको कुरा सुनिसकेपछि त्यो विषय नै सोच्न सकिन्छ। विधान जति बेला महाधिवेशन खोज्दाखेरि सोचौँला त्यो विषयमा। तर एउटा कुरा यथार्थ कुरा के हो भने हामी नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन। किन त्यसको यो राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ। एक, देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न।